जुन हामीले यो काम गर्ने देखेपछि उहाँहरू धेरै खुसी हुनुहुन्छ। पहिला त एकदम आत्तिराख्नु भएको थियो।
यो चाहिँ एकदमै सराहनीय कार्य हो हैन। यो हुनुपर्ने, यसमा चाहिँ यही अनुसार जसरी यो घर अगाडि हिँड्नै नसक्ने अवस्थामा जुन थियो नि, यसलाई चाहिँ यसरी महानगरपालिकाले जुन गरेको छ, यसलाई चाहिँ अब हामीले धेरै नै धन्यवाद भन्छौँ उहाँहरूलाई। र यो।
भयङ्कर डर छ, भोलि खोला छेउमा बस्ने काम होइन। हेर्नुहोस्, अब म त भाडा हो, घर मेरो होइन।
होइन, जनताहरूले चाहिँ दुःख नपाउन्। हाम्रो वडा प्रतिनिधिबाट चाहिँ अब सबैले चाहिँ अब गरिरहेको छ काम।
अहिले धेरै राम्रो गरेको छ नि बालेनले, तपाईँको कहाँ कहाँ हराउरा बनाएको छ। 12 वर्ष यही घरमा बसेँ, तपाईँको 8 वर्ष उता बसेँ, लगभग 22 वर्ष भयो यहाँ बसेको।
मेयर साहबसँग काम गर्दाखेरि चाहिँ अलिकति अब उहाँको एनर्जी मैले भने युवा एनर्जी र हामी पनि त्यस्तै युवा हुनाले काम गर्न चाहिँ अलिक सहज चाहिँ नि मेयर साहबसँग अहिले भइरहेछ।
दर्शकबिन नमस्कार, म पवन परियार। काठमाडौँमा आएको बाढीले धेरै धेरै धनजनको क्षति पार्यो, मान्छेको मृत्यु समेत पनि भयो र बेपत्ता पनि भएको अवस्था छ। र हामी यतिखेर भने युएन पार्कमा गएर त्यहाँको विषयमा बुझ्नका लागि जाँदै थियौँ। युएन पार्कको बुद्धनगरमा रहेको करिडोरमा पानीले यति धेरै समस्या पारेको थियो, बाढीले गर्दाखेरि त्यहाँको पसलमा समस्या पारेको थियो, घरमा एकदमै नदीको छेउमा भएको कारणले गर्दाखेरि धेरै डर पनि थियो। त्यहाँ चाहिँ हिलोको कारणले गर्दाखेरि गाडीहरू आवतजावत गर्न, सवारी साधनहरू आवतजावत गर्न बाटोमा केही गल्लीहरूमा एकदमै समस्या भएको थियो र पसलहरूमा समस्या भएको थियो र त्यहाँ चाहिँ एकदम बाटो अवरुद्ध भएको अवस्थामा चाहिँ काठमाडौँ महानगरपालिकाले निर्णय गरेर छिटोभन्दा छिटो त्यहाँ बाढीको लागि आएको त्यहाँ समस्या भएको हुँदा डोजर लगाएर काठमाडौँ महानगरपालिकाले करिडोर सफा गरिरहेको छ र त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ त्यहाँका स्थानीयले बालेन शाहलाई वाह वाह गरेर स्यालुट पनि ठोकिरहेको अवस्था छ दर्शकबिन। त्यसको लागि हामीले वडा सदस्य समेत पनि त्यहाँ आएर बुझ्नुभएको थियो, वडा अध्यक्षहरू पनि त्यहाँ आएर बुझ्नुभएको थियो। हामीले यस विषयमा वडा सदस्यलाई त्यहाँका स्थानीयहरूलाई सोधेका पनि छौँ महानगरपालिकाको विषयमा। यस महानगरपालिकाको डोजर त्यहाँ आएर सरसफाइ गरिरहेको छ र काठमाडौँ महानगरपालिकाले कामदार खटाएर त्यहाँ काम गरिरहेको छ भन्ने सुनिसकेपछि त्यहाँको अवस्था के कस्तो छ भनेर बुझ्नका लागि तपाईँहरूलाई हामी लिएर जाँदैछौँ, आउनुहोस्।
म वडा सदस्य सतीश तन्नुकार, 10 नम्बर।
अहिले चाहिँ महानगरपालिकाले डोजर लगाएर यो बाटो सरसफाइ गरिरहेको रहेछ होइन, के हो यस विषयमा चाहिँ?
यो अहिले यहाँ जति पनि यो डुबान क्षेत्रहरू छन् 3200 वडामा मेयर सचिवालयले पनि फोन गरेर कहाँ कहाँ आफ्नो आफ्नो ठाउँमा डुबान छ, जहाँ जहाँ हिलो छन्, जहाँनिर अप्ठ्यारो छन् त्यो ठाउँमा तत्कालै उद्धार गर्ने र तत्कालै यो सबै व्यवस्थापन गर्ने भनेर सचिवालय पनि फोन आएको हुनाले हामी चाहिँ नि निरन्तर यो 3 दिन भयो यो यहाँदेखि पछाडि बस्ती चाहिँ पुरै डुबेको थियो। हामीले डुङ्गाले ल्याउनु पर्ने भयो, डुङ्गा ल्याएर हामीले करिब 300 जनाको उद्धार गरेँ र त्यही क्रममा अहिले हाम्रो महानगरबाटै खटिरहेछन्। त्यहाँ पनि जुन गाडी नजाने ठाउँमा चाहिँ नि मान्छे लगाएर हामीले 10 जना त्यहाँ काम गरिरहेछन्। बस्तीतिर पनि हामीले त्यसैमा लागिरहेछौँ।
आज कतिवटा ठाउँमा काम भइरहेछ
आज हाम्रो एक ठाउँमा भयो, बस्तीमा 2 ठाउँमा काम भइरहेछ।
तपाईँको नेतृत्वमा?
हजुर, महानगरको अब म वडा सदस्यको नेतृत्वमा भनौँ न।
यसरी आज काठमाडौँको यसरी बाढीले गर्दाखेरि यस्तो डुबान परेको छ धेरै ठाउँमा होइन त? अहिलेसम्म कतिवटा ठाउँमा सरसफाइ गरिसक्नु
हामीले त आफ्नो आफ्नो वडामा निर्देशन दिनुभएको छ। जस्तो अब म मेरो हाम्रो 10 नम्बरको वडामा अब यहाँ जुन दोभान छ हामीले गरेका छौँ, अरू 11मा पनि त्यस्तै कोर्डिनेट भइरहेको छ। जुन जहाँ जहाँ क्षेत्र जुन 3200 वडामा निर्देशन भइरहेछ र हामीले त्यही अनुसारले सबै हामी जनप्रतिनिधिहरूसँग कोर्डिनेट गरेर कहाँ के छ कसो छ भनेर हामीले चाहिँ नि कोर्डिनेट गरेर हामीले चाहिँ यो कामहरू गरेका छौँ।
कस्तो छ काठमाडौँ महानगरपालिकाले अहिले कामदारहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ काठमाडौँ महानगरपालिकाबाटै हो कि बाहिरबाटै के छ?
हाम्रो 10 जना टोली चाहिँ नि काठमाडौँ महानगरबाटै पठाएछन् र यो पनि अब यो गाडी नपुगेको हुनाले उहाँहरूले चाहिँ नि अघि सचिवालयले फोन आएपछि तपाईँहरूले जुन जुन ठाउँबाट जस्तो हुन्छ यो बाटो खुल्नु पऱ्यो, छिटोभन्दा छिटो काम हुनुपर्छ। हामीले चाहिँ यो चाहिँ नि हामीले स्काइपेटर चाहिँ नि फेरि एउटा यहाँ छुट्टै मगाएर यो चाहिँ नि काम सुरु गरेर
तर यसरी प्रत्यक्ष रूपमा फिल्डमा आउँदै गर्दाखेरि यसरी बाटोहरू बन्द भइरहेछ, के कस्तो समस्या देख्नुभयो?
यहाँ अब यो ट्राफिक साथीहरूले नि यहाँ सहयोग गरिरहेछन्, यहाँ अरू कमिटीका पनि छन् साथीहरू, उहाँले जस यो यस्तो मान्छेलाई अप्ठ्यारो हुने गरेर उस्तो अरूलाई पनि अप्ठ्यारो नहुने किसिमले नै हामीले काम गरिरहेको छ। यो
लगातार भइरहेछ।
हजुर कुरा भइरहेछ।
स्थानीयहरूको प्रतिक्रिया के छ?
स्थानीय एकदमै पहिला त भएर एकदमै आत्तिरहेको थिए, जुन हामीले यो काम गर्ने देखेपछि उहाँहरू धेरै खुसी हुनुहुन्छ। पहिला त एकदम आत्तिराख्नु भएको थियो, अब आज के हुन्छ भोलि के हुन्छ, लौ न हाम्रो त एकदमै समस्यामा छु भनेर उहाँहरू चाहिँ नि एकदमै आत्तिनु भएको थियो। जति अनि जुन दिनदेखि यो पानी छिरेपछि हामी 5 जना जनप्रतिनिधिहरू सबैजना लाएर र प्लस सङ्घ संस्थालाई पनि हामीले आह्वान गरेँ, यस्तो आपद परेला सबैजना आउनुपर्छ, सहयोग गर्नु भनेर सबैजना आएर सबजना गर्छ। अहिले एकदमै खुसी हुनुहुन्छ अहिले सबै
यसरी डोजर लाउनु परेको अवस्था आइरहेछ होइन?
एकदम। यो त डोजर यहाँ मात्र होइन, धेरै ठाउँमा लाउनु पर्ने छ यहाँ।
खोलाको किनारहरूमा त्यस्तोमा पनि समस्या छ,
अब गर्छौँ, यो सकेपछि हामी यो अब करिडोरमा जान्छौँ। पहिला यो बाटो क्लियर हुन्छ, त्यसपछि हामी करिडोरको सबै सफा गर्दै जान्छौँ।
आजै सफा हुन्छ।
आज यो कति समय भ्याउँछ हेरौँ। यो डोजर चाहिँ नि अब यहीँ बस्छ, यो हामीले चाहिँ नि हाइटमा ल्यायो। यो चाहिँ नि यसलाई चाहिँ नि काम नसकिन्जेल हामी चाहिँ नि यसलाई 1-2 दिन कति दिन लाग्छ, यसलाई राखेर काम सकाएपछि मात्र हामी यो डोजर पठाउँछौँ।
महानगरपालिकाको काम तपाईँलाई कस्तो लाग्छ?
मान म आफै पनि अब एउटा सदस्य हो, अब यो त मैले होइन अरूले भन्ने कुरा हो,
आफै एउटा सदस्य हुनुहुन्छ, आफूलाई कस्तो लागिरहेछ कि अहिलेको पछि पहिलेको समयभन्दा अहिले काठमाडौँ महानगरपालिका जसरी काम गरिरहेछ नि कस्तो लागिरहेछ?
त्यो त एकदम रफ्तारमा छ। पहिला पनि सदस्य हो म, यो दोस्रो कार्यकाल हो मेरो, पहिला पनि म सदस्य नै थिएँ र अहिले र पहिलामा धेरै फरक छ।
पहिला यतिको काम गर्न पाउनु भएको थियो कि नै?
पहिला यस्तो अब विपद पनि आएको थिएन, अहिले चाहिँ नि जुन अब काम गर्ने तरिकाहरू पनि भनौँ न, अब एउटा हाम्रो महानगरमा पनि अब एउटा मेयर साहब पनि अलिकति एनर्जीवाला नै आउनु भएको छ र उहाँहरूसँग पनि काम, पहिला विद्या सुन्दर शाक्यज्यू मेयर साहब उहाँसँग पनि मैले काम गरेँ हो। त्यतिखेर पनि अब अलिकति कामहरू चाहिँ नि गरिन्थ्यो, तर यसरी
सहज कसँग, पहिलेको मेयरसँग कि अहिलेको मेयरसँग?
होइन काम गर्नेहरूलाई त सहज उस्तै नै हो, तर अलिकति सहज चाहिँ नि भन्दाखेरि अहिले हाम्रो मेयर साहबसँग काम गर्दाखेरि चाहिँ अलिकति अब उहाँको एनर्जी मैले भने युवा एनर्जी र हामी पनि त्यस्तै युवा हुनाले काम गर्ने चाहिँ अलिक सहज चाहिँ नि मेयर साहबसँग अहिले भइरहेछ।
हस्, धन्यवाद।
धन्यवाद। हस्।
यहाँ चाहिँ घर अगाडि यस्तो फोहोर भइरहेछ, बाटोमा चाहिँ एकदम पुरै हिलो हिलो भइरहेछ होइन, कस्तो के थियो यस्तो चाहिँ?
यहाँ बसेको तपाईँको 12-18 वर्ष भयो, यस्तो चाहिँ भवितव्य कहिले परेको थिएन। यसपालि तपाईँको चाहिँ नि यो अनावश्यक यस्तो भयो तपाईँको होइन हिलो। तर अहिलेसम्म यो डुबान भएको थिएन। मुनतिर चाहिँ योभन्दा पहिला केही डुबान भएको थियो, यो घरमुनि चाहिँ यहाँ आएको थिएन। हेर्नुहोस् पहिला वर्ष यस्तो भयो। अब के भनौँ र, अब यो दैवको खटन हो। मान्छे
भनेपछि 12-13 वर्षसम्म तपाईँ यहाँ बस्दै गर्दाखेरि त्यस्तो समस्या कहिले आएको?
थिएन थिएन थिएन, यो पालि मात्रै हो।
नेपाली मात्र आएको।
12 वर्ष यही घरमा बसेँ, तपाईँको 8 वर्ष उता बसेँ, लगभग 22 वर्ष भयो यहाँ बसेको। तर यस्तो
भनेपछि कस्तो माथिबाट बाढी आएको हो कि तलबाट कहाँबाट?
यो तपाईँको यो पुलले गर्दाखेरि छेकेर तपाईँको भुवारी परेर यो तल्लो माथिल्लो समाप्त भएको जम्मै एक नासे।
बाटोमा मात्र यस्तो भएको कि घरमा पनि केही समस्या भयो?
घरमा मेरो त यही प्यासेज मात्रै डुब्यो। अनि मेरो मासु पसल छ हेर्नुहोस्, खसीको खोर डुब्यो तल। खसी चाहिँ साह्रै रातको 2 बजे उठेर बिहान त तपाईँको चहल मलन भयो। यता चाहिँ के अरे अब यहाँ जोगिया मेरो घरमा चाहिँ अरूको त सबै भुइँ तला सबै गएको छ हेर्नु।
खोलाको छेउमा पनि भएर डर छ है।
हजुर भयङ्कर डर छ, खोला छेउमा बस्ने काम होइन हेर्नुहोस्। अब म त भाडा हो, घर मेरो होइन। यस्तै छ हेर्नुहोस्। अब के गर्नु, यो दैवको लीला हो। मान्छेले हो भने कति मुद्दा मामला गर्दा हुन्। यो चाहिँ अकस्मात भयो कि तपाईँ यस्तै हो।
जसरी अहिले काठमाडौँ महानगरपालिकाले सरसफाइ गरिरहेको छ होइन त,
अहिले धेरै राम्रो गरेको छ नि बालेनले, तपाईँको कहाँ कहाँ हराभरा बनाएको छ, सफा छ हेर्नुहोस्।
के भन्न चाहनुहुन्छ? बाटो यसरी सरसफाइ गरिरहेको छ, यो ढिलो भयो हो कि छिटो भयो?
यो त ठिकै हो, हाम्रो मात्रै होइन, सबै ठाउँ उसले भ्याउनु पऱ्यो, गर्नु पऱ्यो, यसलाई कुनै ढिलो भन्नु मिल्दैन, ठिकै छ।
पहिलेका मेयर साहब र अहिलेको मेयर साहबमा के फरक पार्नु भएको छ?
धेरै फरक छ नि, यो त रात र दिनकै फरक छ नि हेर्नुहोस्। कस्तो कुरा गर्नुभएको, अहिलेको मेयरले त चाहिँ धेरै उपलब्ध गरिरहेको छैन, हराभरा दिएको छ, सबैलाई काम दिएको छ होइन, काम नपाउनेले बेरोजगारलाई चाहिँ रोजगार दिएको छ, सबै राम्रो छ।
जसरी यसरी बाढी पहिरो आउँदै गर्दाखेरि धेरैको क्षति भयो होइन, मान्छेहरूको एकदम बेपत्ता भए, त्यसमा पनि सरकारको ढिलासुस्ती भयो, त्यसमा चाहिँ राहत उद्धार गर्नुपर्नेमा ढिलासुस्ती भयो भन्छन्, के भन्नुहुन्छ?
त्यो त तपाईँको अब सरकारले जान्न छ, हामी के भनौँ र हेर्नुहोस्। भने त धेरैको धेरै क्षति भएछ, धेरै मरेका छन्, कसै हरेकलाई तपाईँको शोक परिराखेको छ। कति चाहिँ नि के अरे अब यही खोला नालाले ल्याएका चाहिँ नि के पाइप सिलिन्डर कतिले भित्र्याएर रमाइलो छ, कति रोएर बसेका छन् संसारमा। हेर्नुहोस् यही 3 दिनको झरी बादलले चाहिँ कतिको ज्यान गुम्यो, कति घाइते भएका छन्, कतिको घरबास उठेको छ, यो त सम्झेर सम्झिसक्नै छैन हेर्नु।
अहिलेको काठमाडौँ महानगरपालिका कस्तो देख्नुहुन्छ?
त्यही त अहिलेको राम्रो छ भनी गएँ त।
मेरो रत्नबहादुर भण्डारी हो, हाम्रो काभ्रे जिल्ला हो घर चाहिँ। म बस्नु कुपन्डोल बस्छु, कुपन्डोलमा मेरो घरै हो। उहाँ पनि पानीले डुबाएको छ मेरो घर पनि। यहाँ चाहिँ जे भने अलिकति जोगियो।
यहाँ चाहिँ कस्तो असर पारिरहेको थियो? यो चाहिँ पुरै बाटो हिलो भएर
म त 8-9 दिन भयो बिरामी भएर बसिरहेको थिएँ। म त आजैबाट खोल्न आएको पसल। यहाँको पनि अब त्यही हो, अब पछाडिको पानीले गर्दाखेरि अब यो बाधा पऱ्यो, त्यही हो।
आजै आउनुभयो?
म आजै आएको पसलमा 9 दिनपछि।
अहिले यसरी सरसफाइ गरिरहेको छ महानगरपालिकाले, के भन्न चाहनुहुन्छ?
अब यो त वडा अब नगरपालिकाले गर्नुपर्ने काम हो उहाँहरूले होइन। अब यो सरसफाइ सबै राम्रोसँग गरिदियो भने त्यही नै सबैलाई राम्रो हुन्छ, मान्छेहरूलाई दुःख नपाउन् होइन, जनताहरूले चाहिँ दुःख नपाउन्। हाम्रो वडाबाट चाहिँ अब सबैले चाहिँ अब गरिरहेको छ काम, अहिलेसम्मलाई चाहिँ अब जे भने राम्रै गरिरहेको छ।
तपाईँको पसलमा त केही क्षति पारेन?
मेरो त के पनि भएको छैन, यहाँ चाहिँ केही भएन। उता कुपन्डोलमा घरमा चाहिँ क्षति भयो मेरो घरमा।
अहिले जसरी महानगरपालिकाले काम गरिरहेछ नि होइन, अहिलेको महानगरपालिका र पहिलेको महानगरपालिकामा के फरक पाउनु भएको छ काम?
अब त्यो तपाईँको परिस्थितिले गर्दाखेरि अब पहिलाको र अहिलेकोमा त्यति भिन्नता परेको छैन। त्यही तपाईँ टोल टोलको हिसाबले जाने हो भने तपाईँको चाहिँ त्यति भिन्नता पर्दैन। किन भन्नु न अब पहिला पनि अब राम्रै गरेको थियो यहाँ होइन। अब हामीले देखाए अनुसारले चाहिँ अब म यहाँ 11 वर्ष भयो अहिले यहाँ बसेको, म चाहिँ मेरो नत्र पारी कुपन्डोलै हो मेरो बसोबास। अब त्यसले गर्दाखेरि अहिले मैले चाहिँ त्यति नराम्रो चाहिँ कुनै पनि देखाएको छैन मैले चाहिँ।
यसरी यहाँ बाटो हिलो भइरहेछ, बाटो यसरी बन्द भइरहेछ होइन, महानगरपालिकाले काम गरिरहेछ, यो चाहिँ छिटो गरेको हो कि ढिलो गरेको?
यो त अलिकति ढिलाइ जस्तो लाग्छ मलाई। अब आज त अब शनिबारको घटना हो यो होइन र, शनिबारको घटनामा चाहिँ अब आज त सोमबार भयो, हल्का अलिकति ढिलाइ भएको हो काम।
तत्काल गरिदिनु पर्थ्यो।
तत्काल उनीहरूले चाहिँ अब कहाँ कसो होइन यताउति भनेर चाहिँ उहाँहरूले चाहिँ हेर्नुपर्ने काममा चाहिँ उहाँले अलिकति भनौँ न 24 घन्टाभित्रमा सिद्धिनु पर्ने काममा चाहिँ 48 घन्टा लाग्यो उहाँहरूलाई चाहिँ। त्यही हो।
यहाँ जनप्रतिनिधिहरू पनि आउनु भएको थियो एक दुईजना, के भन्नुभयो उहाँहरूले?
उहाँहरू आउनु भएको थियो, अब उहाँहरू आएर चाहिँ अब त्यो के तपाईँहरूको भित्रतिर यताउति के कसो भन्ने कुरा भयो, त्यति मात्रै हो, अरू केही भएको छैन यहाँ, अरू केही कुरा सोधेको छैन हामीहरूलाई चाहिँ।
हस्, धन्यवाद।
हस्।
मेरो सोमप्रसाद घिमिरे। हजुर।
यो चाहिँ घरको अगाडि यस्तो बाटोमा एकदम फोहोर भएर हिलो भएर पुरै बाटो जाम भइरहेको रहेछ होइन, यो बाढीले गर्दा अस्ति भयो होइन?
यो अस्तिको बाढीले गर्दाखेरि यो सम्पूर्ण चाहिँ तपाईँको लेदो अगाडि, घर अगाडि, पसलभित्र सम्पूर्ण पुगेर सामानहरू सबै ध्वस्तै अचम्मैसँगले बिग्रियो होइन।
तपाईँको पसलमा पनि
मेरो पसलमा पनि प्लाइवुडहरू हार्डवेयरमा लगभग 4-5 फिटसम्मको हाइटमा आएर धेरै नै क्षति भयो सर। हजुर, फर्निचर कारखानामा पनि त्यही अनुसार पुरै चाहिँ पानी छिरेर प्लाइवुडहरू सबै बिग्रिएर नाश भयो।
यसरी अहिलेको जुन बाढी आयो नि होइन, यो यस्तो बाढी कहिले आएको थियो पहिला?
लगभग लगभग यो एरियामा बसेको 30 वर्ष भयो हजुर, त्यो अहिलेसम्म थाहा थिएन।
पहिलोचोटि हो।
यो अब मैले थाहा पाउँदा पहिलोचोटि हजुर यो। हजुर,
कतिको क्षति पाऱ्यो तपाईँको पसल
मोटामोटी मेरो आफ्नो सामान्य हिसाबमा 5-6 लाख जतिको क्षति भयो हजुर।
यसपालि चाहिँ?
यसपालि 5-6 लाखको क्षति भयो। अब कतिपय सामानहरू चाहिँ पुरै त्यो पानीले भिजेपछि चलाउनै नमिल्ने हुन्छन्, कतिपय चाहिँ खिया लाग्ने हुन्छन्। अब यसलाई दुःख सुख मिलाएर चलाउँ भन्ने हिसाबमा बसेको छु हजुर।
क्षतिको लागि के सरकारले राहतको केही छ?
अब हालसम्म त काहीँ कतैबाट केही सोधी खोजी भएको छैन होइन। अब राहतभन्दा पनि अब धेरै नै यो दैविक प्रकोप हो, धेरै ठाउँमा गएको छ। सरकारले पनि अब राहत दिएर के साध्य हुन्छ होला र आश त यसो अलिकति क्षतिपूर्ति पाए हुन्थ्यो भन्ने आश त लागेको छ। अब
अहिलेको बाढीमा जसरी मान्छेहरू बेपत्ता भए होइन, त्यसमा चाहिँ उद्धार गर्नुपर्नेमा सरकारको ढिलाइ सुस्ती भयो भन्ने जुन छ, के भन्न चाहनुहुन्छ?
यसबारेमा चाहिँ अब सबै हो, अब सरकारले विभिन्न किसिमका बजेटहरू छन् होइन, विपदमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर राखेका बजेटहरूलाई चाहिँ परिचालित गरेर दुःखमा परेका मान्छेहरूलाई जसरी चाहिँ अब हजुरको चाहिँ मान्छेहरू जुन समस्यामा परेका मान्छेहरूलाई समयमा उद्धार हुनुपर्ने हो होइन, त्यो नभएको देख्दाखेरि चाहिँ अब सरकारले गरिदिएको भए हुन्थ्यो भन्ने लागेको छ। र अब सरस्वती सोद्धाखेरि सरकारले पनि यत्रो सम्पूर्ण ठाउँमा देशभरि नै धेरै ठाउँमा नै यसरी चाहिँ विपद परेकोमा कहाँ कसरी कुन तरिकाले परिचालित गर्ने भन्नेमा पनि समस्या उत्पन्न भएको हुनसक्छ होइन। अब ठ्याक्कै अब यसै भनेर अब हामी सर्वसाधारणले भन्ने बाटो ठाउँ त छैन, तर हाम्रो सोच चाहिँ सकेसम्म जो जसरी ज्यान गुमाउनु भयो उहाँहरूको चाहिँ जसरी उहाँ पहिरोमा गएर जसरी बसहरू जसरी थिच्यो नि उहाँहरूलाई चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो उद्धार गर्न पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ हामीले सोच्दाखेरि।
अहिले महानगरपालिकाले सरसफाइ गरिरहेछ,
यो चाहिँ एकदमै सराहनीय कार्य हो होइन। यो हुनुपर्ने, यसमा चाहिँ यही अनुसार जसरी यो घर अगाडि हिँड्नै नसक्ने अवस्थामा जुन थियो नि यसलाई चाहिँ यसरी महानगरपालिकाले जुन गरेको छ यसलाई चाहिँ अब हामीले धेरै नै धन्यवाद भन्छौँ उहाँहरूलाई। र यो गरेको कार्य चाहिँ तपाईँको धेरै नै राम्रो हो। यसले चाहिँ हामीले केही न केही बाटो हिँडडुल गर्नको लागि घरमा पस्न पनि नसिक्ने अवस्था थियो होइन। अब यो सरसफाइले गर्दाखेरि चाहिँ धेरै नै राहत महसुस गरेका छौँ।
जनप्रतिनिधिहरू आए पनि वडा सदस्यहरू आएर हेर्नु भएको थियो उहाँहरूले होइन,
हजुर, सबैजना आएर हेर्नु भएको थियो। है हाम्रो 10 नम्बर वडाका वडा अध्यक्ष रामकुमार केसी दाई पनि यो पानी जुन भल आएको थियो, जुन खोला बढी आएको थियो त्यो टाइममा उहाँ मोटरसाइकलमा सबै ठाउँमा वरिपरि सबै ठाउँमा गएर राहत गरेर हाम्रो यहाँ सतीश टन्डुकार दाई हुनुहुन्थ्यो, उहाँले पनि सबै ठाउँमा पुग्नु भएको थियो, देखाएको थिएँ मैले आफूले पनि हेरेको थिएँ।
भनेपछि यताउता यहाँ भएका समस्याहरूको छिटोभन्दा छिटो सरसफाइ हुँदैछ।
सरसफाइ हुँदैछ सकेसम्म। अब
के लागिरहेको छ, छिटो भयो कि ढिलो भयो भन्ने लागिरहेको छ?
अब यस्तो छ हेर्नुहोस्, अब सबै ठाउँमा यस्तै अवस्था छ होइन। अब सोच विचार गर्नुपर्छ, सबै मान्छेले एक्कासी सबै एकैचोटि भइदियोस् भन्ने चाहना त राख्छन्, तर त्यो सम्भव नभएको कुरो अब हालसम्म भएको छिटै नै मान्छु म यसलाई। अब कुनै यो विपद सबै ठाउँ परेको छ, एक ठाउँ मात्रै होइन। एक ठाउँ मात्रै विपद पर्थ्यो भने आएर किन गर्दैनन् भनेर रिसाउन मिल्ने हुन्थ्यो होइन। सबै ठाउँमा यस्तै छ। गर्दै गर्दाको क्रममा समय लाग्न स्वाभाविक हो, लाग्छन्।
अहिलेको जुन महानगरपालिकाले काम गरेर रहेछ नि, के भन्न चाहनुहुन्छ यस्तो महानगरपालिका?
पछिल्लो समयमा अब यसरी दुःखको बेलामा सबैले मिलेर गर्नुपर्ने हो, गर्नुभएको छ। अब यसलाई राम्रै गर्नुभएको छ भन्छु।
अहिलेको काठमाडौँ महानगरपालिका र अहिलेको काठमाडौँ महानगरपालिकामा के फरक गर्नुभयो?
अब फरक नै नछुट्याउँ, अब हामीले खासै फरक त के नै छुट्याउन सक्छौँ र, तर अघिल्लो जुन समयमा जुन विकास भएको थियो त्यसको हेरी अहिले धेरै नै परिवर्तन भएको छ विकास।
अहिलेका मेयर साहब कस्तो लाग्छ
अहिलेको मेयर साहबको व्यक्तिगत रूपमा भन्दा पनि काम गर्दाखेरि हामी सर्वसाधारण काम गर्दाखेरिको बादमा सर्वसाधारण जनताले अब बाटोघाटो सबैतिरकोलाई हिँड्न हिँडडुल गर्न सबैलाई चाहिँ सहज हुँदाको बखतमा सबै राम्रै गर्नुभएको छ भनेर भन्नुपर्छ।
कामको हिसाब?